नमस्कार। फागुन 21 गते देशमा प्रतिनिधि सभा निर्वाचन हुन गइरहेको छ। देशको 165वटै निर्वाचन क्षेत्रमा दलहरूले आफ्ना उम्मेदवारहरू खडा गरेका छन् र उम्मेदवारहरू यति बेला मत माग्नको लागि मतदाताको घर आँगनमा पुगिरहेका छन्, आफ्ना एजेन्डा सुनाइरहेका छन् र मतदाताका गुनासा के के छन्, माग के के छन्, सुझाव के के छन् त्यो ग्रहण गरिरहेका छन्। यही सन्दर्भमा आज हामी काठमाडौँका केही निर्वाचन क्षेत्रमा पुग्न गइरहेका छौँ, जहाँ उम्मेदवारले मतदाता सामु के प्रतिबद्धता व्यक्त गरिरहेका छन् र मतदाताले उम्मेदवारलाई के प्रतिक्रिया दिइरहेका छन्, मतदाताका गुनासा के छन्, मतदाताको भनाइ के छ, जनता कस्ता नेता चाहन्छन्, कस्ता प्रतिनिधिलाई संसदमा पठाउन चाहन्छन्। यही पेरिफेरीमा रहेर आज काठमाडौँका केही निर्वाचन क्षेत्रमा हामी पुग्नेछौँ, उम्मेदवार र मतदातासँग साक्षात्कार गर्नेछौँ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 मा आएका छौँ र यहाँका नेकपा एमालेका तर्फका उम्मेदवार मणिराम फुयाँलसँग उहाँको आजको घर दैलोमा केही समय सरिक हुँदैछौँ। उहाँको एजेन्डा के छ, मतदातालाई के भन्नुहुन्छ र मतदाताको के प्रतिक्रिया हुन्छ? सर नमस्कार, स्वागत छ। अब हिँड्दै चाहिँ कुरा गरौँ, हजुर घर दैलोमा हुनुहुन्छ, के छ अब लगभग 2 दिनदेखि घर दैलोमा औपचारिक रूपमै हुनुहुन्छ, के प्रतिक्रिया आइरहेको छ मतदाताबाट?
नमस्कार, धन्यवाद। अच्छा, हस् हस् हस्। मतदाताहरूबाट मैले चाहिँ एउटा क्यान्डिडेटको रूपमा मैले सकारात्मक प्रतिक्रिया पाएको छु र यो अहिलेको जुन व्यथिति छ, जुन एउटा अक्कडमा देश अड्किएको छ, यसबाट चाहिँ देशलाई लयमा लैजान पर्ने, लयको एउटा लिकमा ट्र्याकमा लैजानु पर्ने आवश्यकता छ भन्ने कुरामा मैले चाहिँ अब दोहोरै अन्तर्क्रिया गरेको छु।
हजुर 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 हजुर।
उहाँहरू एक हदसम्म कन्भिन्स हुनुहुन्छ र मैले सकारात्मक प्रतिक्रिया पाइराखेको छु।
अहिले काठमाडौँ 2ले मणिराम फुयाँल अर्थात् सूर्यलाई अनुमोदन गर्ला?
हजुर, होइन, पक्कै गर्छ, पक्कै गर्छ।
पक्कै गर्छ। के छ अब मतदातासँग नि तपाईँले संवाद गर्ने होला यहाँनिर, होइन?
होइन, गर्छु। मतदाताहरूसँग त संवाद गर्नै पर्छ नि, एकदम एकदम।
संवाद गर्नै पर्यो। के छ त अब मणिराम फुयाँललाई किन जिताउने काठमाडौँ 2ले?
अब यो देशको मेरो चाहिँ खास एजेन्डा अहिले देशको राजनीति जुन एउटा अप्ठ्यारो अवस्थामा छ, त्यसबाट अगाडि लानका लागि
हजुर हजुर हजुर
हामीले आफ्नो ठाउँबाट सङ्घर्ष गर्नुपर्छ र समाजमा असल इमान्दार र बौद्धिक व्यक्तित्वले राजनीतिमा हस्तक्षेपकारी भूमिका निर्वाह गरेनन् भने खराब मान्छेहरूले बाट उनीहरू शासित हुनुपर्छ।
हजुर।
त्यसो भएर मैले हमेसा हरेक ठाउँमा भनेको छु, तपाईँहरू सार्थक हस्तक्षेप गरिदिनुहोस्। त्यसका लागि काबिलियत देख्नुहुन्छ ममा, मलाई साथ दिनुहोस्, देख्नुहुन्न म के कमी देख्नुहुन्छ त्यो मलाई सुझाव दिनुहोस्,
योग्य देख्नुहुन्छ भने मत हाल्नुहोस्।
योग्य देख्नुहुन्छ भने मत हाल्नुहोस्।
काठमाडौँ 2 नेकपा एमालेको लामो समयदेखि वज्रस्व रहेको ठाउँ हो, तर गत निर्वाचनमा भत्कियो। यसपालि तपाईँहरू त्यो विरासत फर्काउन सक्नुहुन्छ?
होइन, अवश्य फर्काउँछौँ। गत निर्वाचनको कन्टेक्स्ट र अहिलेको कन्टेक्स्ट धेरै फरक छ। त्यसो हुँदा विगतका अनुभवबाट सिकेर अरूले पनि सिक्ने, हामीले पनि सिक्ने, सिक्दै अगाडि जाने पनि त एउटा प्रक्रिया हो नि जीवन त।
अब के छ राष्ट्रिय राजनीतिमा तपाईँहरू अहिले एक हिसाबले आक्रोशको घेरामा पर्नु भएको छ। यसअघिको सरकारको नेतृत्व गर्दाखेरि जनताले त्यसलाई के सहज रूपमा लिएका छन् कि घरमा जाँदाखेरि जनता घरमा जाँदा के आइरहेको छ?
होइन, जनतामा सुरु सुरुमा त केही भ्रम पनि रहेको थियो। अब हामीले पनि प्रश्नसँग भनेका छौँ, जुन घटना घट्यो त्यो एकदम दुःखद घटना घट्यो, त्यसका प्रति हामी दुःख प्रकट गर्छौँ। र जुन नयाँ पुस्ताका युवाहरूले जे माग उठाएका थिए, मूलत दुईटा, सुशासन र चाहिँ भ्रष्टाचार रहित समाजको, त्यो मागहरूका प्रति त हाम्रो 100% समर्थन छ। र मध्याह्नपछि उनीहरूले हाम्रो चाहिँ माग पुरा भइसक्यो, हामी अब फर्क्यौँ भनिसकेपछिको अवस्था जो निर्माण भयो, त्यसपछि नयाँ घटनाक्रमहरूले विध्वंसात्मक घटनाक्रमहरू अगाडि बढे र हामीले बारम्बार के भनेका छौँ भन्दा यी दुवै दिनका घटनाहरूको निष्पक्ष छानबिन गरौँ र जो दोषी हो, जुन हदसम्मको दोषी हो, उसमाथि निर्मम कारवाही गरौँ, ताकि भविष्यमा यो खालको रिपिटिसन, पुनरावृत्ति यस्ता घटनाहरूको नहोस्। त्यसका लागि चाहिँ राज्यले कठोर कदम चाल्नै पर्छ। अब रह्यो कुरा के भनेदेखि अब त्यही घटनालाई लिइरहेर समाजमा एकले अर्कालाई दोषामिसी गर्ने, आरोप प्रत्यारोप गर्ने कुरा गरिरहनु पनि अब छोड्नुपर्छ। समाजमा सामाजिक सद्भाव र सहिष्णुता कायम राख्नुपर्छ। यदि त्यो गर्न सकियो भने मात्रै समाज अगाडि बढ्न सक्छ भन्ने कुरा हो।
अब काठमाडौँ 2मा मणिराम फुयाँलका प्रमुख प्राथमिकता चाहिँ के के हुन् त?
होइन, एज ए ल मेकर विधायककै चुनाव लडिराखेको छु म, मलाई थाहा छ। अहिले हामी 84को चुनाव 82मा फेस गरिराखेका छौँ। यो त A repetition of another election. यसले त कुनै न निर्वाचन प्रणालीमा कुनै चेन्ज छ, न हिजोका केही लुपहोलहरूलाई हामीले यतिखेर चाहिँ करेक्सन गर्न सकिराखेका छौँ। त्यसो हुँदा निर्वाचन त्यही निर्वाचन दोहोरिएर त्यही खालको संसदीय संरचना बन्ने हो र फेरि भोलिको त्यही सिनारियो देखिने हो भने त अब यसले कति नै प्रतिफल देला त। त्यसो हुँदा केही चेन्ज अगाडि नै भइदिनु पर्थ्यो भन्ने हाम्रो मान्यता थियो, त्यो खैर हुन सकेन। त्यसकारण अब आउने दिनमा अब बन्ने संसदबाट चाहिँ हामीले त्यसतर्फ कम्तीमा पनि कुनै पनि दलको बहुमत आउने खालको निर्वाचन प्रणालीलाई अवलम्बन गर्नेतिर राज्यको ध्यान एउटा जानुपर्छ मूलत। त्यसपछि विकासका पूर्वाधारहरू, फिजिकल इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टका कुरा, सोसल डेभलपमेन्टका कुरा, ह्युमन रिसोर्स डेभलपमेन्टका कुराहरूलाई पनि राज्यले ध्यान दिनुपर्छ। यी भए राष्ट्रिय राजनीतिका कुरा। त्यसपछि तपाईँको चाहिँ नि अब लोकल्ली जनप्रतिनिधि हुन्छु भनेर चाहिँ 2 नम्बरको कन्स्टिट्युएन्सीमा उम्मेदवारी दिइसकेपछि मैले यहाँका आम जनताको समस्या र चासोका विषयहरूलाई सम्बोधन गर्नै पर्छ। त्यसकारण यहाँ खानेपानी, सडक, शिक्षा, स्वास्थ्य लगायत ढल
मतदातासँग पनि कुरा गरेको हेर्न पाए हुन्थ्यो हामीले।
व्यवस्थापनका कुराहरू छन्। ती सबै समस्याका प्रति एउटा जनप्रतिनिधि भएर जनप्रतिनिधि त्यसबाट आइसोलेट हुन पाइँदैन, उसले
ठिक छ हजुर।
के छ त मतदातालाई राख्ने तपाईँको एजेन्डा के के हो?
आफ्नो जिम्मेवारी बोक्नुपर्छ भन्ने कुरो। अब चुनावमा उठेको छु यसपालि होइन, अब यहाँहरूको साथ सहयोगले अब
नमस्ते। ल है,
ल ल ठिक छ,
नयाँ उत्साह र उमङ्गका साथ राष्ट्रिय राजनीति र स्थानीय परिवेश दुवैलाई सम्बोधन गरेर सन्तुलनकारी भूमिका निर्वाह गर्न सक्छु भन्ने यहाँहरूकै मायाले आँट र विश्वासका साथ आएको छु।
ठिक छ हजुर, म बुझेको छु।
अब साथ र सहयोग पाउँ
ठिकै छ कमरेड, बुझेको छु मैले। यो धेरै कुरा नभनौँ, देशको परिस्थिति सबै बुझिएको छ होइन।
अनि यो मिनी
नयाँ पुराना के हुन् होइन, कुन नयाँ कुन पुरानो, कोही नयाँ छैनन् कोही पुराना छैनन्, त्यति हो मेरो कुरा।
सोच नयाँ हुनु पर्यो, बस व्यवहार नयाँ हुनु पर्यो। हस् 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 हस्।
त्यतिले बुझ्नु होला, कोही नयाँ छैनन् कोही पुराना छैनन्।
हामी मणिराम फुयाँलको घर दैलो कार्यक्रममा छौँ। उहाँ काठमाडौँ–२ को नेकपा एमालेका तर्फबाट उम्मेदवार हुनुहुन्छ र अहिले घर दैलो कार्यक्रममा मतदाताहरूसँग मत मागिरहनु भएको छ। हामी निरन्तर देखाउन सक्छौँ यो उहाँहरूको नेता, पार्टीको नेता तथा कार्यकर्ताहरू यसरी मत मागिरहनु भएको छ।
ए आमा नमस्कार, ए भोट माग्यो है हामीले सूर्यमा। ए बुवा नमस्कार। ए
सिन्धुली हो, हामी सिन्धुलीमा जाने हो नि, हामी त जान्छौँ नि, त्यो हामी त कट्टर हो पहिलादेखि हो।
के मणिराम फुयाँल आज भोट माग्न आउनु भएको छ, के भन्नुहुन्छ?
होइन ठिक छ, ठिक छ। अब भोट मागे पनि नमागे पनि हामी त पहिलादेखिको कट्टर एमाले हो, गएर सिन्धुली गएर भोट हाल्ने हो, त्यति हाम्रो।
दर्शकवृन्द, हामी निरन्तर देखाइरहेका छौँ मणिराम फुयाँलको यो निर्वाचन क्षेत्र काठमाडौँ–२ मा यति बेला उनीसहित अन्य विभिन्न दलका पनि उम्मेदवार छन्। उहाँले निरन्तर भोट मागिरहनु भएको छ।
भोट माग्दै आएको छु।
हस् हस् हस्, मैले चिनेको छु हजुर, पहिलेदेखि चिनेको छु। हजुर यही हो, यही। ल सरले घर देखियो ल। तपाईँको त धेरै पहिलेदेखि छु नि।
के भन्नुहुन्छ, मणिराम फुयाँल मत माग्न आउनु भएको छ नेकपा एमालेबाट,
होइन ठिकै छ। उहाँ के अरे मणिराम फुयाँल होइन, के अरे सूर्य चिन्हवाला चाहिँ पार्टी हाम्रो पहिलेदेखिको साझे हो।
ए भनेपछि मत सूर्यलाई।
म सूर्यलाई फरकै पर्दैन।
हस्, धन्यवाद, धन्यवाद।
ल।
र यो वडा नम्बर 9 मा हामी यो घर दैलो खिच्दै गर्दा धेरैले चाहिँ सूर्य चिन्हमा मतदान सुनिश्चित रहेको चाहिँ प्रतिक्रिया दिएका छन् र यसरी देख्न सकिन्छ यहाँ।
जे होस् मतदाताको सकारात्मक प्रतिक्रिया छ है सर।
हजुर,
अब 21 गते चुनाव हुँदैछ, अब के छ त मत आकलन त गर्नु होला उम्मेदवार भइसकेपछि तपाईँको आफ्नो पार्टीको सर्वेक्षणमा काठमाडौँ 2मा कति जति मत आउला त?
अहिले अब सामान्य गर्दैछौँ, अलि बेला भएको छैन।
अझै बेला भएको छैन, किनभने चुनावमा त एक दिन पनि निर्णायक हुन्छ।
हजुर, अलि परिपक्व हुन्छ। हजुर हो, तातो सर्दैछ, बिस्तारै बिस्तारै आकलन गर्नु अलि हतार हुन्छ। आकलन फेरि रियलिस्टिक हुनु पऱ्यो नि त।
हो, रियलिस्टिक हुनु पर्यो।
बस
कति कति छन् यहाँ मतदाता?
मतदाता 88,000, 88,500, 88,500।
88,000। यो क्षेत्रले त नेकपा एमालेमा ठुला ठुला नेता जन्मायो नि है।
अब नेता जन्मायो भन्दा पनि ठुला ठुला नेतालाई निर्वाचित गरेर पठायो, त्यो त सत्य हो।
जे होस् यो क्षेत्रले कति न्याय पायो त ठुला नेताहरू बनाउँदाखेरि?
अब त्यसलाई यसरी हेर्नुपर्छ, त्यो केही न केही भएकै छन्। जति हाम्रा अपेक्षा त धेरै हुन्छन् मान्छेका, होइन? त्यो अपेक्षाहरू सम्बोधन गर्ने कुरा जीवन त एउटा सङ्घर्ष हो, अगाडि निरन्तर त्यो अगाडि बढिरहन्छ। हामीले चाहिँ अब त्यसैको निरन्तरता हो, विगतमा रहेका कमी कमजोरी करेक्सन गर्दै अगाडि जाने नै हो। भएका पनि छन्, हुन बाँकी पनि छन्।
अब यो नेपालमा चाहिँ यो निर्वाचनै पछि घर दैलो गर्नुपर्ने यो सिस्टम मणिराम सरलाई कस्तो लाग्छ?
अब एक हिसाबले त मतदाताहरूसँग भेटघाट हुन्छ, त्यो राम्रो हुन्छ, होइन? ल बहिनी नमस्ते है, नमस्ते। अब त्यो के रहन्छ भने मतदातासँग भेटघाट हुन्छ, त्यो एउटा उहाँहरूले प्रत्यक्ष आफ्ना कुरा राख्न पाउनुहुन्छ, अनि उम्मेदवारले पनि आफूलाई कहाँ के के कमी छन्, के के पुग्न पुग्छन्, त्यो सबै कुरा
हजुर
सूर्यलाई हजुर
भोट माग्दै आयौँ है त।
भोट माग्यो है सूर्यलाई है हजुर। नमस्कार है, नमस्कार है हजुर। ल सूर्यलाई मतदान दिनु होला है हजुर। ल सर, हाम्रो उम्मेदवार सहित हामी आएको छौँ घर दैलोमा है हजुर।
बहिनी ल है, भोट माग्न आइरहेछौँ है। ल मणिराम फुयाँलको निर्वाचन क्षेत्र काठमाडौँ 2बाट तपाईँहरूलाई देखाइरहेका छौँ। भोट मागिरहनु भएको छ आफ्ना मतदाताहरूसँग र यहाँ पार्टीका अन्य नेताहरूसँग नि संवाद गर्छु। सर नमस्कार।
नमस्कार।
काठमाडौँ 2मा मणिराम फुयाँल उम्मेदवारलाई लिएर घर दैलोमा हुनुहुन्छ, के छ मणिराम फुयाँल नै किन काठमाडौँ 2मा?
मणिराम फुयाँलले किन भन्दाखेरि मणिराम फुयाँल यो क्षेत्रमा अत्यन्त लोकप्रिय व्यक्तित्व, शालीन व्यक्तित्व, सरल जीवन अपनाउनु भएको, शिक्षा क्षेत्रमा लामो समयदेखि लाग्नुभएको, शैक्षिक क्षेत्रमा प्रधान अध्यापक भइसक्नु भएको व्यक्तित्व, यो अगाडि प्रदेश मान्य पनि भइसक्नु भएको, विभिन्न सामाजिक काममा सक्रिय भूमिका खेल्नुभएको नेतृत्वको कारणले मणिराम फुयाँलले यो क्षेत्रमा अति आवश्यक छ।
अब एजेन्डाका हिसाबले र मतका हिसाबले को बलियो अवस्थामा देख्नुहुन्छ तपाईँहरू?
अब एजेन्डाको हिसाबले नेकपा एमाले अत्यन्त बलियो पार्टी पनि हो, सशक्त पार्टी पनि हो, होइन। मतको हिसाबले पनि हिजोको 48 सालदेखिको हेर्दाखेरि काठमाडौँ पहिला क्षेत्र नम्बर 1 थियो, अहिले क्षेत्र नम्बर 2 भएको छ। र विभिन्न समयमा हामीले यो अगाडि मात्रै एउटा चुनाव पराजय भोग्नु पर्यो, त्यो पनि विविध कारण छ। त्यसमा नेपाली काङ्ग्रेसले उम्मेदवार नदिएको कारणले पनि, गठबन्धन भएको कारणले त्यतिखेर हामीले पराजय भोग्नु परेको छ। र हाम्रो सङ्गठन बलियो भएको कारणले र सशक्त भएको कारणले पनि हामी चुनावमा चाहिँ विजय प्राप्त गर्छौँ।